हेलो एभ्रिवान, आज चाहिँ म तपाईहरूलाई मैले मेरो तरिकाको क्याल्जोन बनाउन गइरहेको छु र देखाउन गइरहेको छु। सबैजनाको आफआफ्नो तरिका हुन्छ र क्याल्जोन भन्ने बित्तिकै यो इटालियन फुड हो, यो चाहिँ पिज्जामा पर्छ। र यो मैले चाहिँ पिज्जा डो लिइसकेको छु र पिज्जा डोलाई मैले फ्ल्याट पनि बनाइसकेको छु। र पिज्जा डोमा चाहिँ मैले पिज्जा सस हालेको छु बेसमा। र पिज्जा सस हालिसकेपछि त्यसको माथि चाहिँ मैले मोजेला चिज हाल्छु। र मोजेला चिज मैले चिज प्रयोग गरेको छु भने र मैले चाहिँ मेरो आफ्नै जस्ट भिडियोको लागि मात्रै मैले चिकन हालेको छु। सबैले आफआफ्नो रेस्टुरेन्टको आफआफ्नो रेसिपी हुन्छ र उनीहरूले त्यो अनुसार हाल्ने गर्छ भित्र फिलिङ चाहिँ। तर मैले मेरो लागि चाहिँ चिकन हालेको छु अनि ह्याम हालेको छु र अनि मैले चाहिँ एउटा मिटबल पनि हालेको छु। मिटबल चाहिँ यो पोर्क र बिफको मिटबल हो र ह्याम भन्ने बित्तिकै पोर्क भइहाल्यो र अर्को चिकन त तपाईँलाई थाहा छँदैछ। र यो हाल्छु र अनि मैले फेरि हल्का चिज पनि हाल्छु अलिक चिजी बनाउनलाई। र अनि यसलाई चाहिँ मैले अब उताबाट सट्ट यता कभर गरिदिन्छु र यसलाई चाहिँ मैले चाहिँ हल्का हल्का गरी चाहिँ बिस्तारो बेन्ड गर्दै लान्छु, फोल्ड गर्दै लान्छु। र यसलाई फोल्ड गर्दाखेरि चाहिँ एकदम टाइटली गर्नुभयो भने चाहिँ तपाईँको बाहिरको र भित्रको हावा पास हुँदैन र त्यो हुनाले चाहिँ तपाईँको यो मजाले फुलिन्छ। तपाईँको अलिक लुज तपाईँले टाइट त्यहाँनिर बेन्ड गर्नु भएन भने चाहिँ तपाईँको त्यो भित्रबाट हावा जाने हुनाले र बाहिर पनि हावा पस्ने हुनाले त्यो चाहिँ मजाले फुलिँदैन, राम्रो देखिँदैन। सो मजाले तपाईँले चाहिँ टाइटली गर्नुभयो भने मजाले पछि फुलिएर आउँछ। सो एकदम राम्रो देखिन्छ, राम्रो बनिन्छ सेप पनि। र मैले चाहिँ यसलाई अब पिज्जा ओभनभित्र हाल्न लागिरहेको छु र पिज्जा ओभनभित्र हाल्नभन्दा अगाडि चाहिँ मैले गार्लिक हर्ब सस माथिबाट टक्क स्प्रेड गरिदिएको छु। यो चाहिँ कलर राम्रो आउँछ र टेस्ट पनि यसले चाहिँ राम्रो दिन्छ भनेर मैले चाहिँ गार्लिक हर्ब सस चाहिँ माथिबाट स्प्रेड गरिदिइरहेको छु। र यो भइसकेपछि मैले भित्र हालिदिन्छु। विदिन भित्र हालेको 3 to 4 मिनट्समा मजाले यो चाहिँ पाक्छ, खान योग्य हुन्छ। र मैले यो हालिसकेपछि बिच बिचमा यसलाई चलाइ पनि राख्नुपर्छ साइड साइडमा मजाले पकाउनलाई, नत्र एक साइडमा मात्रै हामीले छोडिदियो भने चाहिँ एक साइडमा चाहिँ डढ्ने हुन्छ, अर्को साइड चाहिँ नपाक्ने हुन्छ। सो मैले चाहिँ त्यसलाई दुई तिनचोटि त्यसलाई चाहिँ साइड साइड गरेर मजाले छोडिरहन्छु। क्याल्जोन चाहिँ सबैको आफआफ्नो तरिका हुन्छ फोल्ड गर्ने र मेरो चाहिँ यो तरिका छ। मैले तपाईँहरूलाई देखाइहालेँ। हेर्नुहोस् र मेरो भिडियो इन्जोय पनि गर्नुहोस् र तपाईँहरूले लाइक सेयर त म गर्नु भन्दिनँ, जस्ट सब्सक्राइब गरिदिनु भयो भने म त्यसमै खुसी छु हेरेर। र तपाईँहरूलाई पनि यो केही नलेज हुन्छ। यदि पिज्जा पास्ता पिज्जामा चाहिँ तपाईँहरूलाई यदि रहर छ अथवा पिज्जा सेफ बन्न मन छ भने चाहिँ यो भिडियोले पनि तपाईँलाई केही राहत मिल्छ, केही सिक्नको लागि चाहिँ केही सहयोग मिल्छ भनेर मैले यो भिडियो बनाएको हो। र मैले चाहिँ अब भित्र छोडिदिएर मैले चाहिँ मेरो अरू पनि काम गर्दैछु, किनकि यो क्लोजिङ टाइम भएको हुनाले मैले चाहिँ अब मेरो फ्रिजभित्र भएको हरेक कन्टेनरहरू, हरेक सामानहरूलाई चाहिँ मैले मजाले लिड लाउने, रिफिल गर्ने काम गर्दैछु। र क्लोजिङ टाइम भएको हुनाले डेटहरू पनि चेक गर्नुपर्ने हुन्छ, अब राइट प्रडक्टमा राइट डेट छ कि छैन भनेर। सो मेरो आफ्नो काम गर्दैछु। क्याल्जोनभित्र पाकिरहेछ। यो चाहिँ हाम्रो पिज्जा पास्ताको सेक्सन हो। हामीसँग चाहिँ तिनवटा छ सेक्सन, एउटा पिज्जा पास्ता सेक्सन, एउटा मेन ग्रिल सेक्सन र अर्को चाहिँ स्टार्टर र हाम्रो डिजर्ट सेक्सन पनि छ। त्यो चाहिँ तर ब्याक अफ the house पछाडिपट्टि छ। अब चाहिँ मैले त्यसलाई अर्को साइडमा चाहिँ गर्न गइरहेको छु, किनकि सबैतिर राम्रो तरिकाले पाकोस् भनेर, एकतिर चाहिँ नडरोस् भनेर। यो चाहिँ हाम्रो पिज्जा पास्ताको फ्रिज हो। हेर्नुहोस् है, पिज्जाभित्र मैले खेलाउँदैछु त्यसलाई।
ताकि सबैतिर चारैतिर इक्वल्ली पाकोस्, राम्रो कलर आओस्, नडढोस् भन्नको लागि मैले चाहिँ चलाइरहेको हुन्छु। ल, अब चाहिँ मैले फाइनल्ली निकालेँ, क्याल्जोन पाकेको छ। सबैतिर एकै तरिकाको कलर देखिन्छ। यो भनेको सबैतिर मजाले पाकेको छ। एउटै कलर आउनुको अर्थ चाहिँ हामीले मजाले पाकेको छ भनेर बुझ्नुपर्छ। र मैले चाहिँ माथिबाट चाहिँ इटालियन चिज हालेको छु, अथवा पार्मेजन चिज पनि भन्छ, इटालियन चिज पनि हुन्छ। माथिबाट चाहिँ मैले स्प्रिङ्कल गरिदिएको छु। सो